नेपालको २७५ सदस्यीय प्रतिनिधि सभामा विभिन्न कारणले सांसद संख्यामा उल्लेखनीय फेरबदल आएको छ। ४ मङ्सिर २०७९मा सम्पन्न आम निर्वाचनबाट १६५ प्रत्यक्ष र ११० समानुपातिक गरी चुनिएका सांसदमध्ये केही भ्रष्टाचार र आपराधिक मामिलामा निलम्बनमा परेका छन्, केहीको दुखद निधन भएको छ भने केहीले संवैधानिक पद सम्हालेका कारण उनीहरूको दलीय सक्रियता घटेको छ। यसले गर्दा सदनमा हाल सक्रिय सांसदको यकिन संख्या र संसदीय अङ्कगणितमा चासो बढेको छ। पछिल्लो समय निलम्बित सांसदहरूको लर्को नै लागेको छ। प्रतिनिधि सभामा हालसम्म ३ जना सांसद निलम्बनमा परिसकेका छन्, जसले संसदीय गतिविधिमा प्रत्यक्ष असर पारेको छ। केही दिन अगाडि काङ्ग्रेस सांसद मोहन बस्नेत निलम्बनमा परेसँगै कुल निलम्बित सांसदको संख्या ३ पुगेको छ। नेपाली काङ्ग्रेसका सिन्धुपाल्चोक २बाट निर्वाचित सांसद बस्नेत टेरामक्स प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेसँगै स्वत निलम्बनमा परेका हुन्। त्यस्तै निलम्बित सांसदको सूचीमा अर्को चर्चित नाम हो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने। रास्वपाका सभापति तथा चितवन २बाट निर्वाचित सांसद लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलेका कारण ८ पुस २०८१ देखि उनी निलम्बनमा छन्। अहिले रवि रूपन्देही कारागारमा छन्। केही समय अगाडि धरौटीमा रिहा हुँदा समेत उनको निलम्बन पद फुकुवा भएको थिएन। त्यस्तै अर्का नाम हुन् एमालेका टोपबहादुर रायमाझी, जो पूर्व माओवादी नेता समेत हुन्। पार्टी एकीकरण पश्चात भएको विभाजनमा उनी एमालेमै रहेका थिए। नेकपा एमालेका सांसद रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि निलम्बनमा परेका हुन्। निलम्बनका अलावा केही सांसदहरू फरार पनि रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद गीता बस्नेत सहकारीको बचत हिनामिनाको आरोपमा विगत एक वर्षदेखि फरार छिन्। उनी विरुद्ध १४ वैशाख २०८१मा पक्राउ पुर्जी जारी भएको थियो। नवलपुरको छिपछिपे उपभोक्ता सहकारी, चितवनको सनराइज सहकारी र बर्दियाको नमस्ते सहकारीबाट करोडौं रकम अपचलन गरी आफ्नै रिसोर्टमा लगानी गरेको आरोप उनीमाथि छ। फरार रहे पनि उनले सांसद बापतको तलब भत्ता बुझिरहेको विषयले थप विवाद सृजना गरेको छ। संवैधानिक रूपमा राष्ट्रपति, सभामुख र उपसभामुखले आफ्नो दलीय आबद्धताभन्दा माथि उठेर तटस्थ भूमिका निर्वाह गर्नुपर्ने भएकाले उनीहरू निर्वाचित भएको दलको सक्रिय सांसद संख्यामा कमी आएको छ। नेपाली काङ्ग्रेसबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि काङ्ग्रेसको एक सिट व्यवहारत घटेको छ। उनको क्षेत्रमा उपनिर्वाचन हुँदा रास्वपाका स्वर्णिम वाग्लेले जितेका थिए। त्यस्तै नेकपा एमालेबाट निर्वाचित देवराज घिमिरे सभामुख बनेपछि एमालेको एक सिटमा यस्तै प्रभाव परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित इन्दिरा राणा मगर उपसभामुख बनेपछि रास्वपाको पनि एक सिट घटेको छ। यस अवधिमा केही सांसदहरूको दुखद निधनले पनि सदनमा सिट संख्या घटेको छ, जसले सम्बन्धित दलको प्रतिनिधित्वमा कमी ल्याएको छ। हालसालै रूपन्देही २बाट निर्वाचित सांसदको निधन भएको छ, जसका कारण राप्रपाको एक सांसद फेरि घटेको छ। त्यसो भए कति छन् त सक्रिय सांसद? निर्वाचनपछिको प्रारम्भिक दलीय स्थितिलाई देखाउने विभिन्न तथ्याङ्क भए पनि निलम्बन, मृत्यु र संवैधानिक पदका कारण वास्तविक सक्रिय सांसद संख्यामा परिवर्तन आएको छ। २७५को कुल संख्याबाट निलम्बित ३ जना, संवैधानिक पदमा गएका ३ जना र निधन भएका सांसदहरूको संख्या घटाउँदा सक्रिय सांसद संख्या उल्लेख्य रूपमा कम हुन आउँछ। यसले संसदीय समिति गठन, विधेयक पारित प्रक्रिया र समग्र सत्ता समीकरणमा समेत दूरगामी असर पार्न सक्ने देखिन्छ। आम नागरिक र राजनीतिक विश्लेषकहरू अब सदनमा कति सांसदहरू नीति निर्माण र जनसोचका विषयमा सक्रिय छन् भन्ने हिसाब किताब गर्न थालेका छन्।